के तपाईँ 12 पास गरेर यतिखेर घरमा बसिरहनु भएको छ अनि आउँदो भविष्यको निम्ति तपाईँले सोचिरहनु भएको छ कि म कुन कलेज गर्नु अनि कुन कोर्स गर्दाखेरि मलाई उचित हुन्छ भनेर तपाईँ सोचिरहनु भएको छ भने तपाईँकै निम्ति, हजुर, 12 पास गरेर बसिरहेका विद्यार्थीहरूकै निम्ति एउटा अवसर, ठुलो अवसर सिलगढीमा यतिखेर देखा परेको छ, जहाँ करियर फेयर सिलगढीको कोर्टयार्ड बाई मेरियट होटलमा यतिखेर करियर फेयर लागेको छ, जुन सेपद्वारा आयोजना गरिएको, जहाँ 45वटा भन्दा अधिक कलेजहरूको यहाँ सहभागिता रहेको छ, स्टलहरू राखिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ मेरो पछाडि जुन बोर्ड तपाईँले देखिरहनु भएको छ करियर फेयरको, साथै यहाँ विद्यार्थीहरूलाई यो रेजिस्ट्रेसन गर्ने जग्गाबाट हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यो विषयमा के के अन्य उद्देश्यहरू के के छ, करियर फेयरबारे विविध जानकारीहरू हामी यहाँका सेपका डिरेक्टर हामी समक्ष सञ्जीव थापाज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सञ्जीवज्यूसँग हामी कुराकानी गर्नेछौँ। सञ्जीवजी, जसरी तपाईँहरूले यो करियर फेयरको आयोजना गरिरहनु भएको छ होइन, विद्यार्थीहरूको निम्ति, 12 पास गर्ने विद्यार्थीहरूको निम्ति जुन करियर फेयर गरिरहनु भएको छ, यसको मुख्य उद्देश्य के हो?
सबसे पहिला त म हाम्रो जति पनि एसके लाइभ हेर्नु भएको दर्शकहरूलाई मेरो न्यानो अभिनन्दन। यो 22औं शिक्षा मेला हामीले भन्छौँ है, एजुकेसन फेयर किन गरेको भन्दाखेरि सबैभन्दा ठुलो गर्नुको यसको मुख्य उद्देश्य हामी जति पनि हाम्रा विद्यार्थीहरू छन्, विद्यार्थीका अभिभावकहरू छन्, प्लस टू गरेपछि एउटा अन्युअलको अवस्थामा हुन्छ। त्यसपछि अहिले जुन प्रकारको हाम्रोमा इन्फर्मेसन्स यति ओभरलोडेड छ है, हामीले गलत इन्फर्मेसन्स पनि पाउँछौँ र त्यसबाट बाँच्नको लागि प्लस करियरमा अब एकैपल्ट त पढ्न पाइन्छ है, त्यो पनि पढ्न पनि हामीले गलत पढ्यो भनेदेखि पछि भविष्यमा हाम्रो नराम्रो यसको नतिजा आउँछ। र त्यो सबैलाई सोझाउनको लागि चाहिँ हामीले यो एजुकेसन फेयर गरेको, जसमा अहिले यहाँ सिलगढीमा कोर्टयार्ड मेरियटमा भइरहेछ यो फेयर आज भोलि सम्म चल्छ। र मुख्य उद्देश्य एउटै हो कि जति पनि विद्यार्थी छन्, अभिभावक छन्, कन्फ्युजमा छ के गर्ने र के गर्नुभन्दा अगाडि चाहिँ सबसे पहिला हामीले सोच्नुपर्छ के के गर्ने र के के गर्दाखेरि इन्फर्मेसन पुरा कलेक्ट गर्नु पर्यो होइन। र त्यो इन्फर्मेसन कलेक्ट गर्नुको लागि चाहिँ सबसे ठुलो यो एउटा प्लेटफर्म हो। र म तपाईँहरूको च्यानल मार्फत यही म आह्वान गर्छु, हाम्रो जति पनि विशेष गरी हाम्रो पहाडमा जति पनि विद्यार्थीहरू छन्, हामी हो हल्लामा होइन, कसैको सुनेर होइन, बुझेर राम्ररी जानेर त्यसपछि आफ्नो पढाइ र करियर डिसिसन लियो भनेदेखि मलाई लाग्छ तपाईँले जुन एउटा डिसिसन एउटा पढ्नुहुन्छ त्यसमा तपाईँको चान्सेस अफ सक्सेस धेरै राम्रो बन्छ।
अच्छा, यहाँनिर तपाईँले जुन हिसाबले भनिरहनु भएको छ, विभिन्न स्टलहरू पनि लागेको हामीले देखिरहेका छौँ नि, कहाँ कहाँबाट यो स्टलहरू आएको, देश विदेशबाट छन् कि कलेजेसहरू है, त्यो बारे पनि जानकारी गराइदिनु।
अब तपाईँले अब यहाँभित्र, अब यहाँ तपाईँलाई म भित्र लाँदैछु है। अब यो यहाँ हेर्नु, सिम्बासिस युनिभर्सिटी, यो धेरै राम्रो युनिभर्सिटी हो होइन, यो पुणे बेस हो। अब यता तपाईँको हेर्नुहोस्, यो एसआरएम चेन्नई छ होइन। यसपछि तपाईँको अब National Institute of Fashion Technology है, यो सबैभन्दा अब तपाईँको यो गभर्मेन्ट अफ इन्डियाको। त्यसपछि तपाईँको अब एमआइटी छ, त्यसपछि तपाईँको अस्ट्रेलियाबाट पनि इन्स्टिट्युट आएको छ, त्यसपछि तपाईँको अब एमआइटी कोलकाताबाट छ, जयपुरबाट छ। यहाँ लगभग इन्डियाको तपाईँको 45 युनिभर्सिटी आएका छन् है। र प्लस सबसे ठुलो के गर्छ भने यो कलेजको डिरेक्टली मान्छेहरू आएको छ, जसले तपाईँलाई एउटा सठिक जानकारी दिन सक्छ। किनभने धेरैपल्ट के हुन्छ भने हामी बिचमा पर्छौँ है। अब तपाईँले गुगललाई पनि हेर्नुहोस्, गुगल त तपाईँको बिचमा भयो नि, यहाँ के छ भने बिचमा छैनौँ, हामी डिरेक्टली सबै सम्पर्कमा छौँ र उहाँहरू सबै फ्याकल्टीहरू हुनुहुन्छ, उहाँको कलेजको टिचरहरू हुनुहुन्छ, उहाँले जो तपाईँलाई भन्नुहुन्छ तपाईँको जो इन्फर्मेसन हुन्छ एकदमै करेक्ट इन्फर्मेसन हुन्छ। मैले फेरि भन्दैछु, हाम्रो जति पनि विद्यार्थी सबै अभिभावकहरू के हुन्छ, मिसइन्फर्मेसन हुन्छ, मिसइन्फर्म हुन्छन्, त्यसले गर्दा के हुन्छ, गलत डिसिसन लिन्छ, कसैले सुन्यो यस्तो हो भनेर। र यही फेरि म आह्वान गर्छु तपाईँहरूको च्यानलबाट जति पनि हाम्रो विद्यार्थी अभिभावकहरू छ, तपाईँहरू यहाँ पैसा लाग्दैन होइन त। हामीले एउटा घर किन्दा त 10पल्ट घरको जमिन धेरैले हुन्छ नि, अब तपाईँको घर लिँदाखेरि जमिनको चेकै नगरिकन लिँदा के हुन्छ, तपाईँ फ्रडमा पर्नुहुन्छ। त्यस्तै प्रकारले एजुकेसनमा पनि तपाईँले राम्रोसँगले इन्फर्मेसन कलेक्ट गर्नु भएन भनेदेखि, मैले अघि पनि भने फेरि पनि भन्दैछु, गलत डिसिसन हुनसक्छ। र यो तपाईँको एकदमै क्रुसियल टाइम हो तपाईँको जब एजुकेसन फर्दर एजुकेसनको लागि, किनभनेदेखि आफ्टर प्लस टू तपाईँको ग्रेजुएसन गरेपछि तपाईँको त करियर धेरैको चाहिँ वहीँ सुरु हुन्छ। र यसमा चाहिँ तपाईँहरूलाई फेरि म आह्वान गर्छु, प्लिज यो 2 दिन यहाँनिर तपाईँको कोर्टयार्ड मेरियट सिलगढीमा यो एक्जिबिसन हुन्छ, तपाईँ आउनुहोस्, यसको लागि केही पैसा लाग्दैन, तपाईँ आएर बुझ्नुहोस्, सुन्नुहोस्।
त्यसपछि तपाईँले जो डिसिसन लिनुहुन्छ तपाईँको आफ्नो निर्णयमा छ, तर नबुझिकन चाहिँ प्लिज डिसिसन कहिले पनि नलिनुहोस्।
अच्छा, जो विद्यार्थीहरू आज पनि हामीले देखिरहेको छौँ, धेरै विद्यार्थीहरू यहाँ आइरहेका छन् है, जसलाई केही थाहा छैन, आजको यो हामीलाई लाइभ हेरिरहेका छन् यति बेला विद्यार्थीहरूले, उनी विद्यार्थीहरू आउन चाहे कसरी सम्पर्क गर्न सकिन्छ, के छ तपाईँहरूको?
अब अघि मैले भनिहालेँ नि, अब तपाईँहरूले अलिकति आफ्नो कष्ट चाहिँ गर्नु पर्यो। यो 2 दिनको लागि मात्रै हो। यिनीहरू पनि अब यहाँनिर 2 दिनको लागि मैले आफैले आफ्नो नर्थ बेङ्गलमा यसरी कलेजहरू लिएर आएको छु होइन। यो तपाईँको यसको एन्ट्री फ्री हो। तपाईँले यो 2 दिनमा 10 बजीदेखि 7 बजीसम्म कुनै पनि समय निकालेर आउनुहोस्, आएर राम्रोसँगले बुझ्नुहोस्।
आज र भोलि?
आज र भोलि, हजुर, एन्ट्री फ्री हो।
अच्छा, हामीलाई केही अगाडितिर देखाइदिनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले यतिखेर देखिरहनु भएको छ, विभिन्न कलेजहरूबाट फ्याकल्टीहरू यतिखेर बसेका छन् स्टल राखेर, जुन विद्यार्थीहरूलाई सम्झाउने कार्य उनीहरूले गरिरहेका छन्, जहाँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। भर्खरै मात्र हामीले सेपको डिरेक्टर सञ्जीवज्यूसँग हामीले कुराकानी गऱ्यौँ भने यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ विभिन्न कलेजका यहाँ फ्याकल्टीहरू बसेर यसरी विद्यार्थीहरूलाई यसरी उनीहरूले आफ्नो सुझावहरू दिइरहेका
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
छन्, डिस्कसन गरिरहेका छन्। अनि साथसाथै तपाईँहरूलाई हामी अलिकति जानकारी गराउन चाहन्छौँ। यहाँ हामी केही कुराकानी गर्नेछौँ। एस्पोरियाबाट उहाँहरू हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। नमस्कार।
हेलो, नमस्ते। We are from Asporia. हामी चाहिँ ह्युमन रिसोर्स कन्सल्टेन्ट हो। हामी प्लेसमेन्ट प्रोभाइड गर्छौँ अब्रडमा। We do Middle East, now we've started Europe. अहिले हाम्रो साउथ इस्ट एसिया पनि छ। We send people to Japan, we do Korea, we are soon launching Russia. अनि अहिले चाहिँ हामीले फिलहाल चाहिँ जर्मनीमा हामीले भोकेसनल प्रोग्रामहरू पनि स्टार्ट गरेको छौँ, जहाँ चाहिँ क्लास 12को नानीहरूले पास आउट गरेपछि उहाँ जान गएर भोकेसनल ट्रेनिङहरू पनि लिन सक्छ। सो
अच्छा, यतिखेर हामीलाई हेरिरहनु भएको विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ जसले 12 पास गरिसकेर बसिरहेका छन्?
यही भन्न सक्छु, like we are actually focusing on the average student who चाहिँ एकदमै धेरै मात्रामा पाइन्छ, स्पेसली फ्रम the hills, किनभने ज्ञानी नानीहरू कि त डक्टर हुन्छ, कि त इन्जिनियर हुन्छ, कि त उहाँहरूले आइएएस अफिसर्सहरू हुनुहुन्छ। तर हाम्रो हिल्समा चाहिँ यति धेरै एभरेज स्टुडेन्ट्सहरू पाइन्छ धेरै मात्रामा। उहाँहरूलाई चाहिँ जर्मनी जानलाई चाहिँ एकदमै राम्रो अपर्च्युनिटी छ, किनभने उहाँहरूको क्लास 12मा मार्क्स हेरिँदैन। They just have to be class 12 passed and then they can come to us. We are Asporia, located in city center, G block मा छौँ हामी। Then they will just have to learn the language. German language चाहिँ important हो because they are going to Germany. त्यो भएपछि चाहिँ, ल्याङ्ग्वेज सिकेपछि चाहिँ then and there we'll start giving them placement, client interviews, multiple client interviews हुन्छ। अन्त हाम्रोमा धेरै सेक्टर्स छ। हाम्रोमा हस्पिटालिटी छ, हाम्रोमा IT छ, हाम्रोमा हेल्थ केयर छ। अन्त जुनै पनि सेक्टर्स उहाँहरूले चुज गरेर उहाँ जानु सकिन्छ। अनि त्यही मात्र होइन, यो चाहिँ फ्री प्रोग्राम हो। प्याकेज कस्ट चाहिँ उहाँहरूले तिर्नुपर्छ हामीलाई, जसमा प्याकेज कस्टमा चाहिँ ल्याङ्ग्वेज ट्रेनिङ पाउँछ उहाँहरूले, स्किल्स डेभलपमेन्ट पाउँछ, हामीले क्लाइन्ट इन्टरभ्यू गर्छौँ, attestation, everything is covered till the time, even the flight tickets till the time they reach Germany, त्यो चाहिँ हामी कभर गर्छौँ त्यो प्याकेज कस्टमा। And once they reach Germany, what they get is they have to do dual programs. The work पनि गर्नुपर्छ, लर्न पनि गर्नुपर्छ। अनि त्यसमा चाहिँ उहाँहरूले स्टाइपेन्ड पाउँछ, and stipend range is anything from €900 to €1300, which is equivalent to 1.3 lakhs यहाँनिर इन्डियाको। त्यसमा चाहिँ नानीको आमा बाबाले केही पनि पठाउनु परेन इन्डियाबाट। त्यहीँनिर उहाँहरूले कमाउँछ, उहाँहरूले त्यहीँ गर्छ। अनि यो चाहिँ 3 इयर्सको प्रोग्राम हो। 3 इयर्स पछि जब उहाँहरू जर्मन सर्टिफाइड इम्प्लोइ हुन्छ, त्यतिखेर उहाँहरूको स्यालेरी अटोमेटिकली 2.8 ल्याक्सदेखि सुरु हुन्छ। So by the time the other students are completing the normal degree in India, they will be earning in lakhs. So this is a really good program. I'm sure अब यो मार्केट धेरै मात्रामा भएको छैन। This is a baby project even in Asporia. So if there is anybody who would want to build their career abroad, earn money, अब सानै एजमा कमाउनु थालेपछि by the time they reach 30, 35, they'll have good number of money with them and they can have a good standard of living. And
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Germany, you all know it's a very good European, very good भन्दा पनि one of the largest European economic country. So एकदमै राम्रो छ। So anybody who is interested, please come to Asporia. We are here to give you a good future and good standard of living.
Thank you. Thank you.
Thank you so much.
र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो एस्फोरियाको जुन सुझाव तपाईँहरूले सुनिहाल्नुभयो। एकदमै सुनौलो अवसर तपाईँहरूको निम्ति लिएर यतिखेर कोर्टयार्ड बाई मेरियटमा यतिखेर यो स्टलहरू लागि छ, जहाँ हामी यतिखेर तपाईँलाई किडोप्रो इन्टरनेसनल अस्ट्रेलियाबाट हामी यहाँ बसेका जो व्यक्तित्व हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ।
I can only tell in English. Okay. So we are education consultancy. Hello, everyone. We are here in North Bengal region. We have also done one event in Darjeeling. We are here to help students who wanted to study in Australia to get admission, and we provide proper guidance. We also help with a loan facility, everything, end-to-end service we provide, and we apply visa. So we make sure that once a student really wants to go have a dream, we fulfill the dream. Even if something is stopping them like visa or they have finance issues, we can help you with that. As well as once you land in Australia, we'll help you with job and further guidance how to get permanent residency if you want to settle there.
र दर्शकवृन्द, यतिखेर तपाईँहरूले देखिरहनु भएको छ विदेशमा पनि यतिखेर तपाईँहरू पढेर त्यहाँ नै जबहरू गरेर तपाईँहरूले पैसा कमाउनु सक्ने यहाँ स्थितिहरू पनि यहाँ देखिरहेका छौँ, जहाँ तपाईँहरूलाई हामी फेरि अर्को स्टलमा लिएर आएका छौँ। JD Birla Institute affiliated to Jadavpur युनिभर्सिटीका व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। क्या
We are from faculty from JD Birla Institute, which is affiliated to Jadavpur University, which is a university of eminence. And we are offering courses in BBA, BBA honors we are offering with research. And this is a 4-year course, and with a student having an option to exit after 3 years also. And we are offering BCom honors course also. The main feature of a BCom honors course is that we are giving BCom honors in professional also, which has been approved by JU this time. And it is actually integrating the syllabus with the CA, CS and CMA courses, professional courses there. Apart from this, we have traditional courses of BBA and BCom, both of them, which is actually integrated with the AI, artificial intelligence, which is now in the buzzword today, as well as business analytics there. And we are a very old institution, and we are 63 years old, and we have co-ed here. And so boys and girls both are in our different courses there. And we are also offering BSc courses in different area of specialization.
Under the BSc program, we have 4 programs which are offering master's program also. It's 4+1. And we have 2 PG programs, which is a postgraduate diploma in dietetics and applied nutrition and postgraduate diploma in counseling psychology. Under the BSc program, we have 4 programs, like I just mentioned. First is fashion and technology,
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
interior design, applied psychology and behavioral science, and food and nutrition. So these 4 programs are the new age programs which are skill-based, and they offer job-ready courses. We are preparing our students that by the time they graduate, they are ready for their job. These programs are incorporated with AI also. We are also offering certificate programs to our students, which are value-added programs apart from what they are studying in their 4-year curriculum. So these programs are preparing students to get ready for job. They are all career-oriented, skill-based, practical-based programs. Our internship and placement services that we offer at JD Birla Institute are free of cost and they are compulsory. So it's 100% placement and offered by JD Birla, along with compulsory internship, which is supervised by the team of JD Birla Institute.
I will also like to add that for the BBA as well as the BCom courses, we have certification courses also. So two certification courses which will be part of the paying. Apart from this, we have tie-up with IMA USA, that is giving the certified management accountant course, that is directly a course there that is available to the JDBI students who are actually pursuing the BBA or the BCom at a scholarship level. They get scholarship in that particular course there and reduced fees there. Apart from this, we are also affiliated. We are also having MOU with AFM, that is American Association of Financial Management, which is offering the Wealth Manager course also. So it's a tie-up, and the JDBI students can take advantage of it, and they will be given concession in the fees, total fees that they are getting. They are going for these certificate courses there, and of course they are getting a course from outside India that adds to their value. And today, in this globalization world, we feel that having two courses simultaneously, they can get very good placement. And we have got a separate placement cell, and we are being a lot of companies are coming. You can just have a look at the companies here. So that's it. And we hope, and we are participating in the education fair here, and hopefully we will have a very good response there. Thank you.
Thank you, thank you. र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँ 12 पास गरेर बसेका विद्यार्थीहरूको निम्ति एउटा सुनौलो अवसर लिएर यतिखेर सिलगढीको कोर्टयार्ड बाई मेरियटमा यतिखेर यो करियर फेयर लागेको छ, जहाँ 45 भन्दा ज्यादा यहाँ कलेजेसहरूको यहाँ फ्याकल्टीहरू बसेका छन्, स्टलहरू राखिएको छ, जहाँ विद्यार्थीहरूलाई सुझाव गरिने कार्यहरू पनि भइरहेको छ भने विभिन्न क्षेत्रबाट विद्यार्थीहरू पनि आइरहेका छन्। यति बेला हामीले हर्ष ग्रुप अफ इन्स्टिट्युसन बेङ्गलोर का यहाँ देखिरहेका छौँ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
Yeah, actually, Harsha University is a very much reputed university, and we mainly focus on technical as well as management.
रॉयलॉक Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
And in technical, we offer BTech course like CSE, AIML. It's very much trending in the market. So in BBA, we have aviation, and then BCom, finance, then Tally Prime, GST, then CA Foundation, and we offer scholarships also. And the foreign companies also come in our college to place the students, and there are hostel facilities. Thank you.
र तपाईँहरूलाई हामी यहाँ लगातार रूपमा यो स्टलहरूको भ्रमण गरिरहेका छौँ, जहाँ फ्याकल्टीहरू बसेका छन्। यहाँनिर तपाईँहरूलाई पारुल युनिभर्सिटी गुजरातबाट पनि आएका छन्, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
हेलो
सर, क्या बोलना चाहेंगे जो स्टल आप रखे हैं, फैकल्टी है ना, अब स्टूडेंट के लिए क्या बोलना चाहेंगे जो?
जी। पारुल यूनिवर्सिटी जो है गुजरात वडोदरा में है। ये जितना भी प्राइवेट कॉलेजेस है इंडिया में, उनमें से पारुल टॉप मोस्ट कॉलेज या यूनिवर्सिटी में से एक है। हम लोग का मेन कैंपस गुजरात वडोदरा में है। यूएसपी जो है पारुल का वो है कि क्वालिटी एजुकेशन, चीप, बहुत ही not expensive नहीं है उतना भी फीस, कोई भी कोर्स फीस जो है वो रिजनेबल है। जो लोअर मिडिल क्लास या मिडिल क्लास फैमिली से बिलोंग करते हैं जो बच्चे, वो आसानी से पारुल यूनिवर्सिटी में अपना मनपसंद कोर्स कर सकता है। और मेन यूएसपी जो है हम लोगों का वो है कि प्लेसमेंट, ठीक है। आप देख सकते हैं प्लेसमेंट में हम लोग ने फोकस भी किया है। ये लास्ट जो सेशन गया है हम लोगों का, उनमें से टेक्निकल कोर्सेस जितना भी है उनमें से माइक्रोसॉफ्ट में दो बच्चे का हाईएस्ट पैकेज, एक का 60 लैक्स और एक का 43 लैक्स, ठीक है। और जायंट रिक्रूटर्स जितना भी है टेक्निकल सेक्टर में हो गया या कोई भी डिग्री कोर्स हो गया या तो प्रोफेशनल कोर्स, सारे कोर्सेज पारुल यूनिवर्सिटी में अवेलेबल है। जो बच्चे क्लास 12 इस साल कंप्लीट कर चुके हैं वो आके कोई भी एक कोर्स का नाम ले ले, वो पारुल यूनिवर्सिटी में अवेलेबल होगा। कुल मिला के करीब छोटा बड़ा मिला के 570 कोर्सेज है पारुल यूनिवर्सिटी में, ठीक है। तो कोई भी बच्चा जो अपना ऐसा कुछ सोच रहा है कि मुझे अभी वेस्ट बंगाल में नहीं रहना है या अपने नेटिव टाउन में नहीं रहना है, मुझे बाहर जाके पढ़ाई करना है, तो वो आंख बंद करके पारुल यूनिवर्सिटी को भरोसा कर सकते हैं। और हम लोग का टैगलाइन भी है कि हम कुछ नहीं बोलते, हमारा प्लेसमेंट बोलते हैं। तो प्लेसमेंट के मामले में हम लोग अव्वल नंबर में आते हैं।
Thank you. र लगातार रूपमा हामीले तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ भने आज र भोलि 23 र 24 तारिकको दिन आज र भोलि 10 बजेदेखि बेलुकी 7 बजेसम्म यहाँ यो
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
फेयर लागिरहेको छ। तपाईँहरू यदि आउनुभएको छैन, यदि आउन चाहनुहुन्छ यो फेयरमा सहभागिता जनाई यहाँका फ्याकल्टीहरू विभिन्न ठाउँबाट कलेजका यहाँ फ्याकल्टीहरू बसेका छन्, उहाँहरूसँग कुराकानी गर्न चाहनुहुन्छ, सुझावहरू लिन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ। यतिखेर हामी सेन्ट कालेट ग्रुप अफ इन्स्टिट्युसन बेङ्गलोर का देखिरहेका छौँ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
के भन्नुहुन्छ जसरी कलेज तपाईँहरूले विद्यार्थीहरूलाई जुन सुझाव दिइरहनु भएको छ अहिले है, स्टलहरू राखेर बस्नुभएको छ, के भन्नुहुन्छ?
हजुर, हामी अब we are pulling towards, अब we are from south होइन, बेङ्गलोर यहाँ छैन नर्थमा, so we are pulling students so that हाम्रो यो नर्थ पनि रिप्रेजेन्ट होस् बेङ्गलोरमा। I am from north, so yeah, we provide अब under graduate and post graduate programs, commerce, management भयो, डेटा साइन्स, कम्प्युटर साइन्सहरूमा। So yeah, we are looking forward for students to come up and join us.
र यसरी लगातार रूपमा हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ भने विभिन्न ठाउँहरूबाट यसरी 45 भन्दा ज्यादा यो कलेजका फ्याकल्टीहरू यतिखेर बसेका छन्। कोलकातादेखि लिएर बेङ्गलोरदेखि लिएर देश विदेशसम्म जाने यो अमेरिका, अस्ट्रेलियादेखि लिएर विभिन्न ठाउँहरूबाट यसरी फ्याकल्टीहरू बसेका छन्। यहाँ तपाईँहरूले देखिरहनु भएको छ मेरो पछाडितिर लगातार रूपमा हामीले तपाईँहरूलाई लगातार रूपमा देखाइरहेका छौँ भने यतिखेर हामी यहाँ आइपुगेका छौँ चित्रकार युनिभर्सिटीको यो हामी यहाँ पनि कुराकानी गर्नेछौँ।
We have just
okay. यतिखेर तपाईँले institute of engineering management Kolkata यतिखेर यहाँ देखिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, क्या बोल्ना चाहेंगे, कैसा आपका सुझाव क्या है विद्यार्थियों के लिए?
सी, विद्यार्थी लोगों के लिए एक ही सुझाव है, जो उनको अच्छा लगे वो उनको पढ़ना चाहिए, कोई प्रेशर से नहीं पढ़ना चाहिए। बहुत इंपॉर्टेंट है कि they should understand कि what they like. After that अगर वो उस चीज़ को लेके पढ़ेंगे तो बहुत ज़्यादा आगे जाएंगे। बहुत लोग जैसे कि होता है साइंस के स्टूडेंट होते हैं, but at the end of the day science पसंद नहीं करते, बट प्रेशर फैमिली के वजह से उनको लेना पड़ता है। तो वैसा नहीं होना चाहिए, जिसको जो पसंद है वही करे। किसी को आर्ट्स पसंद हो सकता है, किसी को लॉ पसंद हो सकता है, किसी को हॉस्पिटैलिटी, मार्केटिङ, बीटेक भी पसंद हो सकता है। तो that is what I think कि ऐसा ही होना चाहिए। This is how they should perceive their future.
आपका इंस्टीट्यूशन का क्या क्या?
मेरा इंस्टीट्यूट है University of Engineering and Management, जिसमें दो यूनिवर्सिटी, एक है कोलकाता में, एक है जयपुर में। कोलकाता में हम Institute of Engineering and Management IEM के नाम से भी बहुत फेमस है। It's a 37 year old institution. यहाँ पे मेनली पढ़ाया जाता है BTech, BCA, MCA, BBA, MBA, hotel management, law and biotech. इन सारे कोर्सेज के साथ हम रन करते हैं। We have around 10,000 students every year and 2,000 to 3,000 students pass out every year with a job, and highest हमारा जो पैकेज है that's a 1 crore rupee package which has been given to a student from Google. So उसने बीटेक किया था एंड हॉस्पिटैलिटी में we have a highest package of 36 lakhs. There is a girl who has got a job in Germany. So package wise as well as campusing wise, it's a very old and very renowned institutes. So if somebody joins our institute, they are going to go very great in life.
दर्शकवृन्द, यतिखेर हामीले तपाईँलाई यो लगातार रूपमा देखाइरहेका छौँ। यहाँ 45 भन्दा ज्यादा फ्याकल्टीहरू बसेका छन् विभिन्न कलेजबाट देश विदेशका। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ, तपाईँहरूको जानकारीको निम्ति यो बताइदिउँ कि आज अनि भोलि यहाँ यो करियर फेयर लागेको जो 12 पास गरेर बसेका विद्यार्थीहरू छन् उनीहरूको निम्ति यो यहाँनिर स्टल लागि छ। यहाँ फ्याकल्टीहरू बसेका छन्, उनीहरूले विद्यार्थीहरूलाई काउन्सिलिङ गराइरहेका छन्। विभिन्न क्षेत्रबाट विद्यार्थीहरू पनि आइरहेका छन्। यति बेला विद्यार्थीहरूले यो सोचिरहेको हुन्छ कि 12 पास गरेर हामी के गर्नु भन्ने सोचिरहेका हुन्छ। त्यही सुझावको निम्ति यहाँ करियर फेयर जो सेपद्वारा आयोजना गरिएको हो। हामीले सेपका डिरेक्टर सञ्जीव ज्यूसँग पनि कुराकानी पनि गरिसकेका छौँ। तपाईँहरूलाई हामीले विभिन्न फ्याकल्टीहरूसँग पनि बातचित गरेर बुझ्यौँ। यदि तपाईँहरूलाई यो राम्रो लागे अवश्य तपाईँहरू आउनुहोस्, यो तपाईँहरूको निम्ति सुनौलो अवसर हो। आज अनि भोलि 10 बजेदेखि 7 बजेसम्म यहाँ यो करियर फेयर आयोजना भइरहेको छ लगातार रूपमा। यदि तपाईँ आउन चाहनुहुन्छ भने सिलगढीको यो कोर्टयार्ड बाई मेरियटमा यतिखेर यो आयोजना भइरहेको हो। यस्तै विभिन्न खबरहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके live.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out.
And you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Royalock Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आई सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।